यदि तपाईले कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने भनेर खोजीमा हुनुहुन्छ भने पाइथन तपाईको लागि एउटा बेस्ट अप्सन हो। पाइथन तपाईले पक्कै पनि ट्राई गर्नै पर्छ। र यदि तपाईलाई अरू प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ भने पनि तपाईले पाइथन जान्नुभयो भने धेरै फाइदा हुन्छ। किन भन्दाखेरि यो सिक्नको लागि एकदमै सजिलो छ, जसले पनि सिक्न सक्छ। र पाइथन सिक्नुभन्दा अगाडि तपाईले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न जरुरी छैन। पाइथनले सबै कुराहरू कभर अप गर्छ र पाइथन सिकिसके पछाडि चाहिँ तपाईले विभिन्न टुलहरू, आफ्नै लागि चाहिने टुलहरू पनि बनाउन सक्नुहुन्छ। त्यो पछाडि चाहिँ अरूको लागि चाहिने टुलहरू पनि बनाउन सक्नुहुन्छ। वेबसाइटहरू एकदमै अमेजिङ तरिकाले बनाउन सक्नुहुन्छ जुन एकदमै फास्ट रन हुन्छ। त्यो सँगसँगै तपाई आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ जुन चाहिँ इन्फर्मेसन टेक्नोलोजी आइटीको भविष्य हो त्यसमा पनि जान सक्नुहुन्छ। प्रोग्रामिङको मुख्य उद्देश्य भनेको कुनै पनि समस्याको समाधान निकाल्ने रहेको छ जुन तपाईले निकाल्न सक्नुहुन्छ यदि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभयो भने। र पाइथन चाहिँ आजको दिनमा बेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यदि तपाई पाइथनमा एक्सपर्ट बन्न चाहनुहुन्छ भने तपाईले कसरी पाइथन सिक्नुपर्ने हुन्छ यसको बारेमा म तपाईलाई फुल डिटेल भन्छु। र स्पेसल्ली मैले तपाईको लागि रोडम्याप बनाएको छु। सबैभन्दा पहिला त पाइथनको बेसिक नै सिक्ने हो र हेरौँ कि रोडम्यापमा के के छ। अब यो रोडम्यापमा चाहिँ मैले पाइथन लर्निङ रोडम्याप भनेर बनाएको छु। यसको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। र स्पेसली टेक्नोलोजीमा चाहिँ कुराहरू अपडेट भइरहेको हुन्छ। आजको कुरा हुन्छ नि, यो कुराहरू त कहिले पनि पुरानो हुँदैन, तर नयाँ नयाँ कुराहरू थपिरहेको हुन्छ। त्यो कुराहरू पनि तपाईले जान्नुपर्ने चाहिँ हुन्छ। र स्पेसली पाइथनको बेसिक जान्नु पर्यो तपाईले। सबैभन्दा पहिला चाहिँ पाइथनको बेसिकमा के के पर्छ त? अब भेरिएबलको कुरा आउँछ, डाटा टाइप्सको कुरा आउँछ, एउटा डाटा टाइपबाट अर्को डाटा टाइपमा कसरी कन्भर्ट गर्ने, इन्टिजरबाट फ्लोटमा कसरी कन्भर्ट गर्ने, अनि स्ट्रिङबाट इन्टिजरमा कसरी कन्भर्ट गर्ने, यस्तो विभिन्न कुराहरू तपाईले जान्नुपर्ने हुन्छ। त्यसै तरिकाले कमेन्ट भनेको के हो प्रोग्रामिङ ल्याङ्ग्वेजमा, लिस्ट भनेको के हो, ट्युपल भनेको के हो, सेट भनेको के हो, कन्डिसन भनेको के हो, if condition कसरी लगाउने, इफ कन्डिसनभित्र अर्को if condition कसरी लगाउने, यस्तो कुराहरू पनि जान्नुपर्ने हुन्छ। त्यो सँगसँगै डिक्सनेरीको कुराहरू छ, लुपको कुराहरू छ, लुपभित्र पनि फर लुप छ, एउटा फर लुपभित्र अर्को फर लुप कसरी लगाउने, नेस्टेड लुप भनेको के हो, त्यो कुरा पनि तपाईले जान्नुपर्ने हुन्छ। त्यसै तरिकाले रिजेक्स भन्ने छ, रेगुलर एक्सप्रेसनको कुराहरू हुन्छ, जहाँ तपाईले इमेल म्याचिङहरू, विभिन्न स्ट्रिङको प्याटर्नहरू म्याचिङ गर्न सक्नुहुन्छ। यो कुरा पनि तपाईले जान्नै पर्ने हुन्छ। त्यसै तरिकाले फङ्सन भनेको के हो, फङ्सनको टाइप्सहरू के के हो, फङ्सनबाट तपाईले के के काम गर्न सक्नुहुन्छ। एउटा फङ्सन बनाउनु भयो भने चाहिँ तपाईले त्यो फङ्सनलाई कल गर्ने हुन्छ, बारम्बार धेरै कोडहरू लेख्ने झन्झट तपाईले बेहोर्नु पर्दैन, त्यो कुराहरू रहेको छ। र यो फङ्सनको टाइप्सहरूमा पनि प्यारामिटराइज हुन्छ, नन प्यारामिटराइज हुन्छ, कसैले रिटर्न गर्छ कसैले रिटर्न गर्दैन, त्यो कुराहरू पनि तपाईले जान्नुपर्ने हुन्छ। अनि त्यस्तै तरिकाले अब प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ भेरिएबलको स्कोप कति हुन्छ, फङ्सनको स्कोप कति हुन्छ, त्यो कुराहरू पनि जान्नुपर्ने हुन्छ। म्याथको बारेमा जान्नुपर्ने हुन्छ। म्याथमा चाहिँ तपाईले अब ऱ्यान्डम नम्बर जेनेरेट गर्नु पर्यो, पावरको काम गर्नु पर्यो, अथवा कुनै पनि क्यालकुलेसनको काम गर्नु पर्यो, स्क्वायर रुट निकाल्नु पर्यो, त्यति बेला तपाईले म्याथलाई युज गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै डेटसँग रिलेटेड, मितिसँग रिलेटेड काम गर्नु पर्यो। अब एउटा मितिबाट अर्को मिति कसरी घटाउने, आजको डेट कसरी प्रिन्ट गर्ने, अनि त्यो पछाडि अब हुन्छ नि एउटा सेकेन्डबाट अर्को सेकेन्ड कसरी घटाउने, यस्तो विभिन्न कामहरू पनि तपाईले गर्नुपर्ने हुन्छ डेटमा चाहिँ। अनि त्यो पछाडि ट्राई क्याच रहेको छ। ट्राई क्याचबाट चाहिँ तपाईले प्रोग्रामिङमा हुन्छ नि कहिलेकाहीँ त युजरलाई तपाईले चाहिँ 2 + 2 हान्ने एउटा सफ्टवेयर बनाउनु भएको छ, नम्बर हान्ने सफ्टवेयर बनाउनु भएको छ, युजरले हानिदियो स्ट्रिङ, टेक्स्ट हानिदियो, टेक्स्ट हान्ने बेलामा त प्रोग्राम क्र्यास हुन्छ, तर ट्राई क्याच तपाईले प्रयोग गर्नुभयो भने चाहिँ क्र्यास हुँदैन, तपाईले आफ्नै तरिकाले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यो फाइदा हुन्छ। त्यसै तरिकाले फाइलहरू कसरी क्रिएट गर्ने, तपाईलाई CSV file बनाउनु पर्यो अथवा तपाईलाई चाहिँ एक्सेलको फाइल बनाउनु पर्यो, TXT file बनाउनु पर्यो भने पनि तपाईले पाइथनबाट बनाउन सक्नुहुन्छ, त्यसलाई डिलिट गर्न सक्नुहुन्छ, त्यहाँ भएको फाइललाई एडिट गर्न सक्नुहुन्छ। यो सबै काम चाहिँ तपाईले गर्न सक्नु पर्यो। त्यसै तरिकाले अर्को कुरा रहेको छ युजरबाट इनपुट लिने। युजरबाट इनपुट लिने त प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। तपाईले युजरबाट पाइथनमा इनपुट लिन पनि जान्नुपर्ने हुन्छ। त्यसै तरिकाले अब यो स्ट्रिङ फर्म्याटिङको कुराहरू आउँछ। पाइथनको लाइब्रेरीहरू, लाखौँ लाइब्रेरीहरू रहेको छ कि जस्तै तपाईलाई अब एउटा केही काम गर्नु पर्यो, उदाहरणको लागि तपाईलाई चाहिँ नेपाली डेटदेखि इङ्ग्लिस डेटमा कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्नु पर्यो भने तपाईले एउटा लाइब्रेरीलाई प्रयोग गरिदिनु भयो भने सजिलै तपाईले गर्न सक्नुहुन्छ। लाखौँ लाइब्रेरीहरू रहेको छ, लाखौँ यस्तो प्याकेजहरू रहेको छ जसलाई तपाईले प्रयोग गरेर तपाई एकदमै सजिलै अगाडि बढ्न सक्नुहुन्छ, चाँडचाँडै मुभ हुन सक्नुहुन्छ अगाडि।
यो लाइब्रेरीहरूको बारेमा पनि तपाईले जान्नुपर्ने हुन्छ। र यति कुराहरू जानिसके पछाडि चाहिँ तपाईले पाइथनको बेसिक कुरा जान्नुभयो र बेसिक कुरामा चाहिँ यही कुराहरू जान्नुभयो भने चाहिँ काफी पनि छ, तपाईले धेरै कामहरू गर्न सक्नुहुन्छ। यो नलेज तपाईको कहिल्यै पनि खेर जाँदैन। अब यो तपाईले यति जानिसके पछाडि तपाईले जागिर पाउनुहुन्छ भन्ने चाहिँ हुँदैन। अब यति जानिसके पछाडि चाहिँ तपाईको बेस बलियो भयो, घरको चाहिँ तपाईले चाहिँ घर बनाउँदाखेरि त्यो जग खन्नु भयो क्या, अब त माथिको काम त गर्न बाँकी नै छ नि त। अब त्यति बेला चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। र यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा क्लास कसरी बनाउने, त्यो क्लासबाट अब्जेक्ट कसरी बनाउने, अन्त पछाडि चाहिँ त्यो अब्जेक्टको हुन्छ नि लिस्ट कसरी बनाउने, अन्त पछाडि चाहिँ अर्को कुरा भनेको चाहिँ तपाईले चाहिँ स्पेसल्ली इनहेरिटेन्स भनेको के हो, पोलिमर्फिजम भनेको के हो, इन्क्याप्सुलेसन भनेको के हो, यस्तो विभिन्न कुराहरू जान्नुपर्ने हुन्छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नुभयो भने तपाईलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। र यो चाहिँ एकदमै सफ्टवेयर तपाईले बनाउन चाहनुहुन्छ अथवा सफ्टवेयर बनाउनुतिर तपाईको इन्ट्रेस्ट छ भने तपाईले अब्जेक्ट ओरिएन्टेड जान्नु भएन भने कुनै पनि काम छैन। त्यही कारणले गर्दाखेरि अब्जेक्ट ओरिएन्टेड चाहिँ तपाईले जान्नुहोला। र अब्जेक्ट ओरिएन्टेड पनि जानिसके पछाडि चाहिँ तपाई वेबसाइट बनाउनको लागि तयार हुनुहुन्छ र यो पाइथनको फ्रेमवर्कबाट तपाईले वेबसाइट बनाउनु पर्ने हुन्छ। डाइरेक्टली वेबसाइट बनाउनु भयो भने त तपाईलाई पाइथनबाटै वेबसाइट बनाउन धेरै समय लाग्छ, 6-7 महिना लाग्न सक्छ। तर तपाईले फ्रेमवर्क युज गर्नुभयो भने त्यहाँ चाहिँ फ्रेमवर्कमा अलरेडी नियमहरू डिफाइन गरेको हुन्छ, तपाईले त्यही नियमहरू फलो गरेर पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरेर चाहिँ वेबसाइट बनाउनु पर्ने हुन्छ। र यसको लागि फ्रेमवर्कको नाम भनेको चाहिँ एउटा फ्ल्याक्स भन्ने छ, अर्को ज्याङ्गो भन्ने छ। र यो डी ज्याङ्गो भने पनि अगाडि डी छ, ज्याङ्गो छ, त्यो पछाडि यसलाई चाहिँ मान्छेहरूले धेरैजनाले ज्याङ्गो भनेर प्रोनाउन्स गर्छ, अलमोस्ट सबैले ज्याङ्गो भनेर प्रोनाउन्स गर्छन्। तपाईले यो फ्ल्याक्स अथवा ज्याङ्गो युज गर्न सक्नुहुन्छ। फ्ल्याक्स अगाडि सिक्नको लागि प्रयोग गरे पनि फाइनली तपाईले प्रयोग गर्ने भनेको ज्याङ्गो नै हो। ज्याङ्गोबाट तपाईले धेरै काम गर्न सक्नुहुन्छ, वेबसाइटहरू आफूले चाहेको बनाउन सक्नुहुन्छ। र वेबसाइट बनाउनको लागि चाहिँ तपाईलाई एडिसनल नलेज पनि चाहिन्छ, HTML, CSS, JavaScript अन्त पछाडि डेटाबेसको। यो तपाईले जान्नुभयो भने बल्ल तपाईले ज्याङ्गो सिकेको काम लाग्छ, नत्र भने त तपाईलाई HTML, CSS, जाभास्क्रिप्टको नलेज नै छैन अथवा डेटाबेसको नलेज छैन भने तपाईले ज्याङ्गो सिक्नुभयो भने यसले चाहिँ तपाईलाई मद्दत गर्दैन। त्यही कारणले गर्दाखेरि तपाईले HTML, CSS, JavaScript र डेटाबेस चाहिँ जान्नुपर्ने हुन्छ। र यति जानिसके पछाडि चाहिँ तपाईले जब 100% पाउन सक्नुहुन्छ, फ्रिलेन्सिङमा काम गर्न सक्नुहुन्छ, कतै कम्पनीमा काम गर्न सक्नुहुन्छ। यो भनेको एकदमै आफूले आफूलाई सेलिब्रेट गर्ने बेला हो। तपाईले चाहिँ धेरै काम गर्न सक्नुहुन्छ, तपाईले आफ्नै तरिकाले प्रोजेक्ट पनि बनाउन सक्नुहुन्छ, अरूको लागि पनि काम गर्न सक्नुहुन्छ। मजा आउँछ यार यति गरिसक्यो सायद त। अनि अर्को कुरा रहेको छ, अब पाइथनमा तपाईले वेब स्क्र्यापिङ गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि अरू वेबसाइटको डेटाहरूलाई तानेर पाइथनको भेरिएबलमा राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ टुलहरू ब्युटिफुल सुप भन्ने छ, BS4 भनेर भन्छन्, त्यो पछाडि सेलिनियम भन्ने छ जसले तपाईको ब्राउजरलाई अटोमेट गरिदिन्छ। फेसबुकमा आफै लगइन गर्नु पर्यो, कसरी गर्ने त? त्यति बेला तपाईले चाहिँ सेलिनियमको प्रयोग गर्न सक्नुहुन्छ। यसको बारेमा म छिट्टै ट्युटोरियल टेक्नोलोजी च्यानलमा लिएर आउँछु। र तपाई यदि डाटा एनालाइसिसतिर जान चाहनुहुन्छ भने तपाईले पाइथन सिक्नुहुन्छ। तपाईले यो ज्याङ्गोहरू नसिक्दाखेरि पनि केही पनि फरक पर्दैन। ज्याङ्गो सिक्ने भनेको वेबसाइट बनाउनको लागि हो। डाटा एनालाइसिस गर्न चाहनुहुन्छ भने तपाईले नमपाई, साइन्स पाई भन्ने यो पाइथनको लाइब्रेरीहरू छ, त्यसको बारेमा स्टडी गर्नुहोस्। अनि मुख्य कुरा पान्डासको बारेमा स्टडी गर्नुहोस्। त्यो पान्डासबाट तपाईले त्यो एक्सेलको फाइललाई, CSV फाइललाई सजिलै रिड गर्न मिल्छ, त्यहाँ एनालाइसिस गर्न मिल्छ, धेरै कामहरू तपाईले गर्न सक्नुहुन्छ। त्यो सँगसँगै अर्को कुरा चाहिँ यदि तपाई मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्सतिर जान चाहनुहुन्छ भने तपाईले चाहिँ टेन्सर फ्लो भन्ने यो लाइब्रेरी छ, यसलाई तपाईले प्रयोग गरेर चाहिँ विभिन्न कामहरू गर्न सक्नुहुन्छ। टेन्सर फ्लो यो भविष्य रहेको छ, तपाईले आजदेखि सिक्नुभयो भने भविष्यमा यसको प्रयोग हुन्छ र तपाईले धेरै काम गर्न सक्नुहुन्छ, तपाई अगाडि बढ्न सक्नुहुन्छ, त्यो कुरा रहेको छ। अब युजफुल टुल, तपाईले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ भने भिजुअल स्टुडियो कोड चाहिँ म रिकमेन्ड गर्छु। र पाइथनको चाहिँ आफ्नै टेक्स्ट एडिटर छ, आफ्नै आइडिई छ, जुन चाहिँ पाइचाम रहेको छ, पाइचाम पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ भिएस कोड प्रयोग गर्न रुचाउँछु, किन भन्दाखेरि चाहिँ यसबाट धेरै कामहरू गर्न मिल्छ, आफूले चाहेको जस्तो कामहरू गर्न मिल्छ, एक्सटेन्सनहरू विभिन्न पाइन्छ, काम गर्न पनि सजिलो हुन्छ। र अरू तपाईले भिएस कोडबाट पाइथनको मात्र होइन अरू पनि काम गर्न सक्नुहुन्छ। र अरू इम्पोर्टेन्ट स्किल भनेको चाहिँ तपाईसँग गिटको नलेज छ, गिटहबको नलेज छ भने एकदमै बेस्ट हो। अनि त्यो सँगसँगै अब बेसिक कमान्ड लाइनको नलेज छ भने त्यो पनि एकदमै बेस्ट कुरा रहेको छ। गिट र गिटहब आजको दिनमा वेब डेभलपर, यदि तपाईँ पाइथन डेभलपर साँच्चै नै प्रोफेसनल डेभलपर हुन चाहनुहुन्छ भने तपाईँलाई एकदमै मजाले चाहिन्छ। तपाईँ यसमा चाहिँ ढुक्क हुनुहोस् र गिट र गिटहब तपाईँले लर्न गर्नुहोस्। यो लर्न गर्नु भएन भने कम्पनीमा गिट र गिटहबको प्रयोग हुन्छ, त्यहाँ तपाईँले गिटहबको त होइन अब बिट बकेटको पनि हुनसक्छ, तर योसँग रिलेटेड टेक्नोलोजीको चाहिँ युज हुन्छ। जहाँ तपाईँले गिट र गिटहब जान्नु भएको छ भने सबै कुरा जान्न सक्नुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम हुँदैन। जान्नुपर्ने कुरा रहेको छ, टेक्नोलोजी च्यानलमा भिडियो छ, हेर्नुहोला गिट र गिटहबको। त्यस्तै तरिकाले अब एडभान्स स्किल, आज नेपालीहरू चाहिँ स्पेसल्ली आज गुगलमा काम गरेका छन्, गुगलमा सिनियर डेभलपर छन्, त्यो पछाडि वालमार्टमा काम गरेका छन्, यस्तो विभिन्न इन्टरनेसनल कम्पनीमा मैले रिसेन्टली कुरा गरेको छु, गुगलमा काम गर्नेसँग पनि, अन्त पछाडि वालमार्टमा काम गर्नेसँग पनि, अन्त पछाडि चाहिँ गिटहबको इन्जिनियरहरू पनि छन् नेपाली, मैले उहाँसँग पनि कुरा गरेको छु। अब यस्तो कुरा गर्ने बेलामा उहाँहरूको कुरामा चाहिँ के छ भन्दाखेरि यदि तपाईँ गुगलमा काम गर्न चाहनुहुन्छ, यस्तो ठुल्ठुलो कम्पनीहरूमा काम गर्न चाहनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँले डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम जान्नुपर्ने हुन्छ। इभन नेपालको ई सेवा, अन्त पछाडि खल्ती, अन्त पछाडि चाहिँ अरू विभिन्न कम्पनीहरू छ, त्यहाँ तपाईँले काम गर्न चाहनुहुन्छ भने पनि त्यहाँ तपाईँले डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम जान्नु नै पर्ने हुन्छ। र यो डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम जान्नुभयो भने चाहिँ तपाईँले यसमा पनि विभिन्न कुराहरू रहेको छ, स्ट्याक रहेको छ, क्यू रहेको छ, सर्च रहेको छ, कसरी तपाईँले इफेक्टिभली सर्च गर्न सक्नुहुन्छ, कसरी तपाईँले मेमोरीलाई म्यानेज गर्न सक्नुहुन्छ, कसरी तपाईँले हुन्छ नि सर्ट टाइममा एकदमै धेरै आउटपुट दिन सक्नुहुन्छ, यस्तो विभिन्न कुरा रहेको छ। डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम हेर्दाखेरि अलिकति हुन्छ नि सजिलो जस्तो लाग्ला भए पनि भित्र चाहिँ गाह्रो नै रहेको छ। तपाईँले बुझ्नको लागि यसलाई धेरै टाइम दिनुपर्ने हुन्छ, तर टाइम दिएर यो सिक्नुभयो भने त तपाईँ एकदमै अमेजिङ फिल गर्नुहुन्छ, अन्त पछाडि तपाईँ एकदमै ग्रो हुन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि प्रोग्रामिङ ल्याङ्ग्वेज राम्रोसँग सिक्नुहुन्छ, 3-4 वर्षसम्म राम्रोसँग सिक्नुभयो भने तपाईँ ग्रो नहुने त चान्सेस नै छैन क्या। तपाईँ आफूभित्रबाट राम्रोसँग काम गर्नुभयो भने आउटपुट राम्रो आइ नै हाल्छ। र म स्पेसल्ली मेरो तर्फबाट तपाईँलाई एकदमै बेस्ट अफ लक भन्छु, बेस्ट विसेस भन्छु। आफूमा मेहनत गर्नुहोला, अगाडि बढ्नुहोला। अनि कसैले अलिकति राम्रो गरेको देख्यो भने चाहिँ उनीहरूसँग डाहा गर्ने होइन कि बरु उनीहरूसँग कसरी गर्यो भनेर सोध्नुहोला। त्यो पछाडि चाहिँ आफै आफ्नो कम्पिटिसन चाहिँ अरूसँग भन्दा पनि आफ्नो कम्पिटिसन आफैसँग राख्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ पक्कै पनि जीवनमा धेरै धेरै अगाडि बढ्न सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। यतिन्जेलसम्म तपाईँले भिडियो हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद। नमस्कार।